समितिको बैठक बसेको थियो दार्जिलिङमा र धेरै विषयमा, विशेष गरी वर्तमान राजनीतिक परिस्थिति, सङ्गठन अनि विकास, धेरै कुराहरू लिएर त्यस विषयमा चर्चा परिचर्चा भयो र विशेष गरी आगामी महिना डिसेम्बर महिनाको अन्तमा हामी एउटा चिन्तन सभाको आयोजन गर्दैछौँ। त्यो लिएर एउटा कमिटी पनि गठन भएको छ र त्यो चिन्तन सभामा पार्टीको आगामी कार्यक्रमहरू, पार्टीले गर्नुपर्ने एउटा रोड म्याप तयार पार्ने हामी एउटा कार्यक्रम निधो गरेका छौँ। के थियो प्रश्न?
के इलेक्सन विषयमा के भयो आज मिटिङमा?
चुनाव लिएर पनि भयो र हामी कति तयार छौँ छैनौँ त्यो विषयमा भयो र पुरै चर्चा परिचर्चापछि के भयो भने सबैजना जतिजना सदस्य उपस्थित थियो हाम्रो केन्द्रीय कमिटीको सदस्यहरू सबैजनाको राय लिएपछि हामी कुनै पनि चुनाव, चाहे पञ्चायत होस्, चाहे जिटिए होस्, चाहे लोकसभा होस्, हामी सम्पूर्ण रूपले तयार छौँ।
अरू पार्टीहरूले ग्राउन्ड वर्क सुरु गरिसक्यो।
अहिले अलिक समय छ किनभने इलेक्सन डिक्लेयर भएको छैन, सायद लोकसभा इलेक्सन मे महिना या त्योभन्दा अलिक केही अगाडि हुनसक्छ र अलिक समय छ हामीलाई। तर हाम्रो के छ भने ग्राउन्ड वर्क अरूले तयार गर्दै गर्छन्, हामी एउटा सङ्गठन भएको दल भएकोले गर्दा एउटा टिम पहिल्यैदेखि तयार छ र हामी पहिल्यैदेखि तयारै छौँ किनभने हामीसँग एउटा टिम छ, एउटा टिमवर्क हो। राजनीतिक दल भनेको एउटा टिमवर्क हो र कुनै पनि परिस्थितिको लागि मुकाबला गर्नको लागि हामी सदैव तत्पर नै छौँ, तयार नै छौँ।
मोर्चा अध्यक्ष भर्खरै कलकत्ता भ्रमणबाट फर्किनु भयो, त्यो भ्रमणबारे के?
त्यो मोर्चा अध्यक्ष घुमेर आउनुभयो, मोर्चा अध्यक्ष भन्दा पनि म जिटिएको चेयरम्यान र त्यो जिटिएको पार्ट भएकोले गर्दा चाहिँ यो राजनीतिक दलको कार्यक्रम भएकोले गर्दा म त्यो विषयमा भन्न चाहदिनँ केही पनि, त्यो जिटिएको पक्षबाट बोल्नु सकिन्छ।